मेरो कुरा सुनेर तपाईहरुलाई पनि अचम्म लाग्न सक्छ, अचम्म नलाग्नु पनि कसरी हैन? सेक्युरिटीको जागिर, सेक्युरिटीको नोकरी, सेक्युरिटीको काम तपाईहरुलाई पनि थाहा भएकै कुरा हो र यदि तपाईहरुलाई थाहा छैन भने पनि तपाईहरुले आज चाहिँ थाहा पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई पनि मेरो भिडियो मनपर्छ भने मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्न नभुल्नुहोला, ताकि यस्तै सेक्युरिटी सम्बन्धी जानकारीमूलक भिडियोहरू म तपाईहरुको माझमा ल्याउनेछु र तपाईहरुले पनि पहिलो नोटिफिकेसन पाउन सक्नुहुनेछ र जानकारी लिन सक्नुहुनेछ। र विशेष गरी आज चाहिँ म के कुरा गर्न गइरहेको छु भने तपाईहरुलाई विशेष गरी मैले भनेको थिएँ सेक्युरिटी PSBT सेक्युरिटीको अहिलेको क्वेसनहरू म तपाईहरुलाई ल्याउनेछु, पार्ट 1, पार्ट 2, पार्ट 3 गर्दै भनेको थिएँ। मेरो सेड्युल अनुसार आज दोस्रो पार्टको थियो, पार्ट 2 को मोडल क्वेसनहरू तपाईहरुको माझमा ल्याउने मेरो योजना थियो, तर चाहिँ कारणवश तपाईहरुको माझमा म त्यो भिडियो ल्याउन सकेन। अर्को भिडियोमा म तपाईहरुको माझमा ल्याउने नै छु। र आज चाहिँ विशेष गरी म तपाईहरुको माझमा कुरा गर्न गइरहेको छु, यदि तपाईहरु पनि PSBT मा सेक्युरिटीमा काम गर्दै हुनुहुन्छ भने तपाईहरुले पनि थाहा पाइसक्नु भएको छ र तपाईहरु आउने योजना गर्दै हुनुहुन्छ PSBT सेक्युरिटीमा भने तपाईहरुले आज मेरो कुराबाट, आजको भिडियोबाट थाहा पाउनुहुनेछ। तपाईहरुलाई थाहा भएकै कुरा हो, गल्फ कन्ट्रीहरू एकदमै गर्मी हुन्छ, एकदमै मरुभूमि हुन्छ, मरुभूमि छ भनेर तपाईहरुले सुनेकै कुरा हो हैन। तर चाहिँ कुरा के छ भने साथीहरू, विगत तकरिबन तीन वर्ष भयो होला हैन, 3 वर्ष अगाडि एकदमै ठुलो वर्षा भएको थियो। वर्षा भएर चाहिँ तपाईहरुलाई थाहा भएकै कुरा हो, कतिजना एक दुईजना व्यक्तिहरूले पनि ज्यान गुमाएका थिए त्यो बेलामा हैन, यो बाढीको कारणले गर्दाखेरि। यो हाम्रो नेपालतिर, इन्डियातिर हैन भएको भए केही त्यो नौलो कुरा होइन भन्ने हुन्थ्यो, तर चाहिँ यो खाडी मुलुकहरूमा पनि यस्तो हुन्छ भन्दाखेरि अचम्म लाग्छ हैन। र अहिले पनि 3 दिन रेगुलर वर्षा भएको छ हैन, एकदम भारी वर्षाले चाहिँ एकदमै हैन ड्युटीहरू अलिकति अस्तव्यस्त भएको छ काम गर्ने व्यक्तिहरूलाई हैन। कतिपयको घरबाटै काम गर्ने, कतिपय कुराहरू अफिसियल कुराहरू घरबाटै काम गर्ने हैन भनेर छुट्टी दिएको छ। अनि हाम्रो चाहिँ सेक्युरिटीको काम कस्तो हो भने जेसुकै होस् पोस्ट छोड्न मिलेन हैन, पोस्टमा एक्सेस कन्ट्रोलमा चाहिँ हामी हरदम तयार हुनुपर्छ, हरेक समय हामी त्यहाँ चाहिँ उपस्थित भएको हुनुपर्छ है। जेसुकै होस्, भित्र बाहिर हैन, कोही पनि व्यक्ति नहोस्, जेसुकै होस्, तर सेक्युरिटी कन्ट्रोल चाहिँ हुनै पर्ने हुन्छ। त्यो भएर चाहिँ हामी चाहिँ उपस्थित हुनै पर्छ क्या, जस्तो भए पनि उपस्थित हुनुपर्ने हुन्छ है। अनि उपस्थित हुनुपर्नेमा अहिलेको अवस्थामा के छ भने तपाईहरुले बुझ्नुहुन्छ, यो वर्षाको कारणले चाहिँ के भयो भने वर्षा मात्रै भए त ठिकै थियो, तर के थियो भने त्यहाँ चाहिँ गाडीहरू आवत जावत गर्नको लागि बाटोमा एकदमै जाम हुन्छ, पानी है, त्यो पानी एकदम माथिसम्म आएको हुन्छ, जो पानीले चाहिँ गाडीहरूको अलि होचो होचो गाडीहरूको इन्जिन खराब गर्ने गर्दो रहेछ है। विशेष गरी त्यहाँ बालुवा माटो मिसिएको पानी हुन्छ हैन, त्यो पानीले चाहिँ एकदमै इन्जिन खराब गर्दो रहेछ, त्यो भएर आउन नमान्ने कारण रहेछ यसो बुझ्दाखेरि है। अनि जब नाइट टोलीले काम गर्यो भने नाइटको नाइटको नाइट अनि डे पनि काम गर्नु पर्यो। अब रुममा बसेको छ भने रुममा बस्नु पर्यो है, त्यो बाटो नखुल्दै। त्यही अवस्था हामीले पनि भोग्यौँ होइन। हिजो नाइट टोली आयो, बस्यो है, आएर बसेर आफ्नो ड्युटी सकियो अनि अर्को ड्युटी पनि गर्नु पर्यो। कारण चाहिँ हामी आवत जावतमा अलिकति समस्या भएर त्यहाँ चाहिँ उनीहरूले हाम्रो ड्युटी पनि गरिदियो है। अब फेरि नाइटमा उनीहरू आउनु गर्नुपर्नेमा हामी आइयो नाइटमा है। नाइटमा आएर नाइट उनीहरूको ड्युटी भ्याइदिउँ अनि हाम्रो ड्युटी गर्दैछु है। एकदमै 24 आवर 24 घन्टा हामी रेगुलर ड्युटी गर्दैछौँ एकदमै होइन। कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ होइन, कहिलेकाहीँ अनुभव पनि गर्नुपर्छ होइन। तपाईँहरूलाई पनि यस्तो अवस्थामा तपाईँहरूले पनि आफ्नो मतलब नगरिकन होइन, सबैको यो अवस्थाको अनि सबै साथीभाइहरूको कम्पनीको समस्या बुझेर तपाईँहरूले पनि काम गर्न तयारी हुनुपर्छ, ताकि आफूले काम गर्ने ठाउँको एक्सेसमा कन्ट्रोल गर्नको लागि तयारी हुनुपर्छ। पानी आउँछ धुमधामले है, गाडी आउँछ, गाडीभित्र मान्छे हुन्छ, कन्ट्रोल गर्नु पर्यो होइन। कसरी जाने, अब भिज्दै भए पनि जानु, जुत्ता भिज्छ होइन, प्यान्ट भिज्छ, माथि सबै भिज्छ, र पनि हामी चाहिँ त्यहाँ गएर इन्क्वायरी गर्नुपर्ने हुन्छ, कहाँ जाने हो, के काम हो, कसलाई भेट्ने हो होइन। सबै उनीहरू त गाडीभित्र छ, मतलब छैन नि त। तर चाहिँ हामी हिँडेर होइन, खुट्टाले चलेर गर्नुपर्ने बाहिर, त्यो भएको हुनाले अलिकति समस्या हुन्छ। तर पनि हामीले चाहिँ त्यसलाई चाहिँ स्वीकार गर्नै पर्ने हुन्छ र हामीले चाहिँ म गर्दिनँ घमण्ड गर्नु हुँदैन होइन, अलिकति बटारिने कुरो गर्नु हुँदैन। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो समस्या बुझ्नुपर्ने हुँदो रहेछ है। हिजो बेलुका आएको हामी अहिलेसम्म गर्दैछौँ, आज बेलुका बल्ल मात्रै जाँदैछौँ। आज बेलुका चाहिँ नाइट ग्रुप चाहिँ आउँछ आफ्नो ड्युटी टेक ओभर गर्नलाई र हामी चाहिँ आज बेलुकासम्म हामी बस्नेछौँ है। 24 आवर हो है। त्यो भएको हुनाले अहिले चाहिँ एकदम आकाश चाहिँ एकदम खुलेको छ, एकदम निलो आकाश छ है, मजाले खुलेको छ। लाग्छ अब चाहिँ यो वर्षा रोकिएको छ यो सालको लागि। अब चाहिँ गर्मी बिस्तारै सुरु हुने सङ्केत देखाउँछ है। आशा गरौँ अब यो वर्षा रोकिएको छ अनि सायद बाटोमा भएको रोडहरूतिर भएको बाटोहरू पनि, बाटोमा भएको पानीहरू पनि त्यो घट्नेछ अथवा घटिसक्यो पनि होला होइन। किनभने हिजो एकछिन परेको थियो, त्यसपछि परेको छैन। त्यो कारणले चाहिँ आज नपरेको कारणले त्यो पानीहरू खुल्ला भएको हुनसक्छ है। बेलुका जाँदा थाहा हुन्छ होइन। र युएईको मौसम पनि एकदमै ठ्याक्कै नेपालसँग मिल्दोजुल्दो छ, किनभने जाडोको समयमा नेपालमा जाडो हुन्छ, यहाँ पनि एकदम जाडो हुन्छ। गर्मीको समयमा नेपाल पनि गर्मी हुन्छ र यहाँ पनि एकदम गर्मी हुन्छ। र पानी पर्दा नेपालमा पनि पानी पर्छ, यहाँ पनि पानी पर्छ है। एकदमै मिल्दोजुल्दो छ। त्यो भएको हुनाले यहाँ चाहिँ अलिकति गर्मी हुन्छ भन्ने हो, गर्मी अलिक बढी हुन्छ बेसी नेपालमा भन्दा। हुन त नेपालको तराई क्षेत्रहरूमा पनि गर्मी हुन्छ होइन। यहाँ त एसी हुन्छ, भित्र एसी भएको हुनाले जताततै एसी चालु हुने हुनाले अलिकति बाहिर निस्किँदाखेरि थोरै गर्मीले पनि धेरै गर्मी जस्तो लाग्छ। तर नेपालमा चाहिँ एसी सेसी हुँदैन होइन। एसी मतलब हुन चाहिँ हुन्छ होला अलिकति हुने खानेहरूको होइन, अलि ठुल्ठुलो अफिसहरूतिर हुने खानेहरूको घरतिर हुनसक्छ। तर चाहिँ धेरैको घरमा चाहिँ धेरैले चाहिँ एसी युज गर्दैनन्। त्यो भएको हुनाले गर्मी त्यति नभए जस्तो लाग्छ होला होइन। जाडो गर्मी, जाडो गर्मी, चिसो अनि गर्मी गर्ने भए अलिकति थाहा हुन्थ्यो, महसुस हुन्थ्यो होइन। त्यो भएको हुनाले जाडो र गर्मी छुट्याउनलाई कि गर्मीबाट जाडोमा आउनु पर्यो कि जाडोबाट गर्मीमा जानु पर्यो, अनि बल्ल गर्मी रहेछ अथवा चिसो रहेछ भन्ने थाहा हुन्छ। हुन्छ साथीहरू, आजको यो मेरो भिडियो तपाईँहरूलाई छोटो यो मतलब हावापानी सम्बन्धी जानकारी थियो र वर्षा सम्बन्धी जानकारी थियो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने यहाँ युएईको मौसम चाहिँ यस्तो हुन्छ भनेर म तपाईँहरूले जानकारी दिएको हो। र अर्को भिडियोमा चाहिँ फेरि कन्टिन्यू 50वटा क्वेसन चाहिँ मैले पुरा गर्नुपर्ने हुन्छ, त्यो भएर पार्ट 2 भिडियो आउँदैछ। क्वेसनहरू, त्यो क्वेसनहरूमा मैले क्वेसन र एन्सर मात्रै दिएको छु। अब अप्सनहरू दिने कि नदिने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, कमेन्ट बक्समा लेख्नुहोला है। हुन्छ, आजको लागि सम्पूर्णसँग बिदा हुन चाहन्छु। तपाईँहरू सबैजनाको दिन शुभ रहोस्। र नेपालमा पनि अहिले एकदमै होइन नयाँ सरकार आएको छ, एकदमै खुसी लागेको छ। नयाँ सरकारले राम्रो गर्नेछ भन्ने मलाई विश्वास छ र तपाईँहरूले पनि सायद त्यही आशा गर्नुभएको छ र नेपालमै केही हुन सक्यो भने नेपालमै गरेको राम्रो भन्ने हाम्रो सोचाइ हो। केही अवसर पाइयो भने है, अवसर त खोज्ने तर चाहिँ हामी हातमा सिप नहुने होइन, कुनै पनि सिप सिक्नको लागि हामी हिचकिचाउने नेपालमा है, त्यो भएको हुनाले अलिकति गाह्रो हो। तर सबैले सिप सिकौँ, आफ्नो हातमा सिप भयो भने जता गए पनि हुन्छ है, एक छाक खानालाई जता बसे पनि हुन्छ, त्यो फरक पर्दैन। त्यही भएर पहिलो कुरा तपाईँले पनि सिप सिक्नु होला। नेपालमा धेरै अवसरहरू छन्, त्यो अवसरहरूलाई चाहिँ तपाईँहरूले खेर नफाल्नु होला है। हुन्छ साथीहरू, आजको लागि यो छोटो भिडियो तपाईँहरूको माझमा राखेको छु र यो भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। सबैजनालाई गोर्खे सलाम।